कालो टिका लगाऊँ भनेको खोसा खोस भयो के, कालो टिका लाउनु पाइएन।
थाके।
थाक्यौ? के भएर थाक्यौ तिमी?
हिँड्दा हिँड्दै थाक्यो।
थाक्यौ? म एउटा फोटो खिच्न पर्यो। तिमीभन्दा अर्को छ। भित्र आएको कार्यक्रम ठाउँमा ट्याक्क लगाएर यहाँ शिवजी
बजाइदिनु होला गुरुदेवलाई विशेष। भगवानको कृपा सदा सर्वदा मिलिरहोस्।
यस्तो दामी कलश ल।
आचार्य सुधर बस्या।
जय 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 जय।
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछु। हाम्रा साथीहरू सारा हिन्दू राष्ट्रको लागि।
हेलो गाइज, झोरले welcome to our next vlog. तपाईँहरू सबैजनालाई फेरि पनि एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म लगायत मेरो परिवार सबैजना सन्चै आरामै छौँ। सबैजनाले माया गरिदिनु भएको छ हाम्रो भ्लगलाई, अनि सब्सक्राइब पनि बढिरहेको छ। सबैजना भ्युवरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म पुरै कुर्ता सुरुवाल लगाएर यस्तो राम्री भएर हेलमेट लगाएर कहाँ जाँदैछु भन्दाखेरि सबैजनाले थम्बनेल थाहा पाइसक्नु भएको छ होला, त्यो पनि फुल भिडियो हेर्नु होला।
बिस्तारै थाहा पाउनु। ए,
हामी चाहिँ आज आमा छोरी उहाँ पशुपति कोटियोमा जाँदैछौँ। यतातिर पुरै हरियाली बनेर हाम्रो कृष्ण आइसकेछन्। हेलो,
नमस्कार नमस्कार।
के छ आज पशुपति जाने होइन त?
झोरले आज जाने, आज लास्ट दिन।
झोरले भन त एकचोटि।
झोरले झोरले अझ यसो गर्छ नि कतै त भुइँसरी झोरले।
अँ भुइँसरी झोरले। अँ हाम्रोतिर झोरले त्यस्तो हुन्छ गाइजहरू। अब चाहिँ हामी आज आमा छोरी पशुपति गएन, यो महिनाभरि जाने भनेको कहिले के कहिले के भयो, गीतको तनाव थियो। अब जति तनाव भने हिँड्न पऱ्यो भनेर पशुपति महादेवको दर्शन गर्न जाँदैछौँ। अब हेरौँ के के हुन्छ, कता कता गइन्छ थाहा छैन। ल हामी अब लाग्यौँ गाइजहरू, आउनुहोस् हाम्रो पछि पछि पशुपति दर्शन गर्न। ल ओके। ल यता चाहिँ कोटियम रहेछ, अनि यता चाहिँ हामी पशुपति जान्छौँ पहिला। यी पुरै यस्तो छ यतातिर।
बालेन शाहले यो बाटो बनाउन कति ढिलो गर्नुभयो जस्तो लाग्यो है।
बालेन शाहले अहिले यहाँ पूजा भइरह भनेर होला नि।
अँ, त्यही भएर क्या यस्तो कालो बनाउनु पर्ने पर्छ।
तिम्रो फेभरेट हो बालेन शाह है?
बालेन शाह फेभरेट,
बालेन शाह मन नपर्ने त कोही छैन होला।
भेरी गुड पर्सन।
अँ त नि, यो अगाडि के हो त?
ए यहाँबाट उता मन्दिरतिर जाने, उताबाट उता जाने, यो बारेको रहेछ उता।
अँ ए यहाँ अर्को पनि भइरहेको क्या हो? ओम हर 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 महादेव, ओम हर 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 महादेव। ल बाबा हो मान्छे चप्पल तिमीले खुब राम्रो लगाएछौ नि, सजिलो
अँ क्या भिडभाडमा ऊ गाह्रो हुन्छ भनेर।
है। ट्याक्क लाएर हामी चाहिँ अब पशुपतिनाथको गेटभित्र छिर्यौँ गाइजहरू।
हमारे पूज्य गुरुजी सबसे पहले नेपाल यात्रा करेंगे और इस पशुपति प्रांगण में आएंगे।
ए होइन, यहीँबाट भित्र जाने कोटियम, उताबाट पनि जाने यताबाट पनि जाने रहेछ।
मिलने की बात कर रहे थे और उन्होंने मुझे स्पेशल
आमा पुरै।
एक प्रार्थना करने के लिए भी आज मैसेज करवाया है।
ल गाइजहरू यहाँबाट भित्र चाहिँ पशुपति भिआइपी जाने, भिआइपी कक्ष रहेछ।
अगले साल इलाहाबाद में कुंभ शुरू हो रहा है।
भिआइपी कक्ष,
भिआइपी गर्छु।
अँ
नेपाल से जो भी नागरिक, जो भी हमारे भाई हमारी बहन
भिआइपी कक्ष।
ओ my God, यो देखाउनु न कलश।
जो भी कुंभ में आना चाहे
कलश हेर्नु साथीहरू,
ओ my God,
उनके लिए इलाहाबाद में
कति
यत्रो कलश।
कुंभ के अंदर रहने की
आमा
राम राम कलश त बबाल रहेछ यार।
गुरु जी की महाराज कैलाशानंद जी की तरफ से होगी।
टक्क लाएर
त छेमा यहाँ नाप्नु त मभन्दा पनि ठुलो।
हमारे गुरु जी निरंजनी अखाड़े के पीठाधीश्वर हैं और ये कुंभ जो है अब की बार उन्हीं के नेतृत्व में होगा।
तिमीभन्दा अर्को छ।
मैं
ए
मभन्दा ठुलो।
सभी नेपाली भाइयों को
जताततै पशुपति कोटियम मात्रै छ हेर त।
एक बार हाथ जोड़ करके कुंभ में आने का निमंत्रण दे रहा हूँ।
यसको पनि ऊ होला के, ठुलो छ नि त यहाँ।
आप सभी लोगों का वहाँ स्वागत है, सम्मान है।
भागवत यता यता हुन्छ अरे।
ए
अब ज्यादा
ल
कुछ और ज्यादा बचा नहीं है। फिर एक बार मैं यही प्रार्थना करूंगा कि इस देश
टक्क लाएर
हिन्दी बोले उतै
को हिंदू राष्ट्र बनाने में
त्यो अरू कोइली होला।
इन्डियनहरूले बनाएको
अपना जितना योगदान दे सकते हैं वो दें।
अँ ल यो बाटो त पुरै अर्कै भएछ, यहाँ त पसल थियो नि त।
हमें जो भी
अँ, सबै यहाँको पसल उता छ अरे, उतापट्टि।
कहाँ? अबि मलाई थाहै छैन, तिमी कहिले आएको थियौ?
म दिदी आउनु बेला आएको थिएँ, वैशाखको महिना, चैतको अन्तिमतिर आएको म।
कसम मलाई त यो थाहा थिएन, के भएको यस्तो भनेपछि त म नआएको धेरै भएछ।
बाटो त
लाइनमा सबै पसलहरू थियो नि,
उता गएको। ए ल गाइजहरू, हामी अब जान्छौँ।
शिवजीले र हरिले अनि हरिले
ल यहाँ आइसक्यो गाइजहरू।
त्यो धनु चाहिँ उता
मान्छे भित्रै लगाएर गएको त चप्पल।
जिम्मा लगाइएको थियो परशुरामका पुर्खा।
हरे कृष्ण, जुत्ता चप्पल बाहिर। के गर्ने, कहाँ राख्ने? ऊ लाएर गएको नि त, ऊ हेर्नु त, ऊ लाएर गएको नि त।
बोलाउनु।
भित्र राख्ने ठाउँ छैन, कहाँ राखेर आएको त?
यहीँ राखौँ नि।
ए साथीहरू, ल हामी यहाँबाट भित्र छिर्यौँ। यति धेरै बाँदरहरू छन्, बाँदर यो खोज्न आउने हो कि? ए माथि खाना दिने बेला भएर रहेछ नि त, त्यही भएर। जामाउ त उताबाट हेरौँ।
कस्तो सानो कति राम्रो थियो बाबु भइदियो अनि मलाई चाहियो भन्नु।
हेर न कति राम्रो। ऊ त्यहाँ खाना दिने बेला भएर चाहिँ ऊ बोला छ।
आऊ मान्छेले आउँछ भाइ
जाम
गाला हेर्नुहुन्छ।
अन्त नि आम्मामा, के कति राम्रो। यहाँ आऊ कृष्ण, यता बसेर फोटो खिचिदिन्छु एउटा। बाँदरसँग। आमै नि हेर त कति धेरै। राम राम राम। जिस्कायो भने मात्रै हो कि टोक्ने, न त टोक्दैन। ल फाइनल्ली हामी यहाँ आइपुग्यौँ। अब हामी भित्र जान्छौँ, पहिला दर्शन गर्छौँ शिवजीको, त्यसपछि कोही यता यसरी गर्नु खानु भएको छ हनुमानजीले। आलु खाएर छ सकरखण्ड है। ऊ रिसाए चढाएर तिनीहरू।
चाहिँले चलायो अनि
हेर न हरियो कार्पेट, हरियो कार्पेट रहेछ यहाँ।
स्वागत अब सुरुमा स्टार्ट हुने दिनु होला कि यहाँतिर के के गरेको नि परेवा।
हो,
ओ my God,
कति धेरै। अब हामी चाहिँ ट्याक्कै शिवजीको मन्दिर अगाडि आइपुग्यो गाइजहरू। कति भिडभाड हो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव। ट्याक्कै आज जुर्यो, अनएक्सपेक्टेड आज जुर्यो कि।
अनएक्सपेक्टेड।
पोहोर मैले साँगे कहाँ गरेँ थाहा छ? उहीँ यहाँ एउटा गुरुबारा राखेर हेर उहाँ कस्तो राम्रो रातो भएर बस्नु भएको छ।
हो र? ए
यहाँ त पुरै।
बाबु भइदियो भूत भनिदियो, भूत भन्छ।
बाबुले के गर्छ अरे? हो
त्यो बुर्खा लाएर हिँडेको मुसलमानलाई देखेर क्या अस्ति नै।
डराउँछ हेर।
मामु आबी हेर्नु त त्यहाँ भूत, आबी भूत।
चन्दन प्रसाद वितरण यहाँ रहेछ,
हजुर
चन्दन प्रसाद वितरण यहाँ रहेछ। हामी त पहिला सिधै जाऊँ।
गरौँ पहिला जाऊँ त्यहाँ दर्शन गरौँ।
ल पहिला भित्र गएर मजाले दर्शन गरेर आउनु पर्यो।
यता साइडबाट जाऊँ, यताबाट कताबाट
हर हर महादेव, हर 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 बो जय भोले बाबा। भित्र गएर खिच्न पाउँछ पाइँदैन?
जय श्री पशुपतिनाथ की जय।
जय भित्र दिनु न है। ल ट्याक्कै हामी यहाँ श्री पशुपतिनाथ मन्दिरनिर आइपुग्यौँ। फाइनल्ली हामी चाहिँ यता हेर कृष्ण, फाइनल्ली हामी चाहिँ आइसक्यौँ बाहिर। भित्र मजाले दर्शन गर्न पायो होइन? कस्तो भयो तिमीलाई भन त
आनन्द भयो, मनै शान्त भयो,
है? मनै हल्का। आज बोलाउनु भएर चाहिँ हामीलाई शिवजीले
हल्का भयो। हो त्यही भएर किन दिन जुडेन भन्दै सोचिरहेको थिएँ, जाने चाहिँ भनिरहेको छु तर आउनै पाएको
आज आउन लेखाएर रहेछ। यस्तो आनन्द आयो भित्र साथीहरू, मजाले दर्शन गर्न पाइयो। हामी त फुलहरू केही ल्याएको थियौँ तर मनको फुल ल्याएको थियौँ, दर्शन गऱ्यौँ। अब हामी फोटो खिच्न आऊ यता। हर हर महादेव हर हर, हजुरकै सर सम्झनाले मुटु चर चर। आऊ अब चाहिँ ट्याक्क लाएर हामी यहाँ फोटो खिचौँ अनि त्यसपछि आएर हामी जाऊँ।
आज मात्रै 3,64,000 कति भयो अरे आज भेटी
के कहाँ लेखेको छ?
2081 साउन 32 गते शुक्रबार जम्मा भएको भेटी 886 मात्र।
शुक्रबार। आम्मामामामा, है है।
आज मात्रै भेटी, आज 32 गते।
अब बेलुकासम्म कति आउने हो, कति हुने?
986 86।
86। यता गीत गाएछन्, भजन गाइरहन्। ल यहाँ तिमी नि एउटा गीत गाएको शिवजीको नाममा। यता बस नि, यता खिचिरहेको छु।
के अनि तेरो पनि अरिस नलाग्नु।
हर हर महादेव हर हर हर, हजुरकै सम्झनाले छाती चर चर। जय शम्भो, जय भोलेनाथ। अब फोटो खिच्ने ल, फोटो खिच्नु ल। मैले क्लिक गरिसकेँ।
गरिसक्नु नहुने रहेछ। मैले छोएको छैन, भ्लग त बनाउनै पुग्यो।
फोटो खिच्न पुग्यो? सरी सरी, फोटो खिच्यो मान्छेले, यस्तो आनन्द आयो नि त कृष्ण। जस मजाले फोटोसोटो खिच्यो साथीहरू। अब चाहिँ हामी उतातिर लाग्छौँ, कता कता गइन्छ थाहा छैन। यस्तो मजाले फोटो खिचेर आइयो, दर्शन गरियो भगवानको, आनन्द भयो। जय शम्भु, हर हर महादेव।
अहिले जना फोटो नखिच्ने को रहेछ र है जिन्दगानीमा?
हो
जहाँ गए पनि जे भए पनि जस्तो सुकै भए पनि फोटो चाहिँ खिच्ने है।
ल हेर्नु, यहाँ तिलक लाउनेहरू जाऊ, चन्दन लाउनेहरू, चन्दन अरे भइहाल्यो। यो त बच्चालाई लगाइदिनु पर्यो भाइ।
के लगिदिनु ऊ त्यहाँको त
यहाँ त पातै लगाएर गएन भाइ। ऊ त्यहाँबाट लिएर ल यहाँ लैजाऊँ त, भित्रबाट लिएर आइएन, बच्चाहरूलाई लगाइदिनुहुन्छ।
हातमा लिएर आउँला।
होइन उमा पातमा प्रसाद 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 लाने पात टिप्न पर्यो। यतातिरबाट यताबाट पुग्नु पर्दो रहेछ। दाइ मलाई नि एउटा thank you. Har Har Mahadev, Har Har Har. लाउ
ऊ त्यहाँ हो, त्योमा माग्नु त्यही लाउँला।
ल, मजाले टिका पनि लाएर आइयो। कृष्ण कहाँ गए? अब चाहिँ हामी फेरि बाहिर जान्छौँ, हेर्छौँ के कस्तो हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई सबै जानकारी गराउँछु। देखिरहेको छु। हर हर महादेव। ए पुरै ज्यानभर रातै रातो छ है। आनन्द छ नि जिन्दगी मान्छे। खै शिवजीले उ गर्नुभयो होला।
यही
त नि हामीलाई त्यसो तल खोलाएर बाहिर आइयो, हामी त आनन्द। ए माथि ऊ छ होम, जाम आऊ माथि त हामी त त त्यहीँ हो नि त मेन, त्यहाँ होम हाले, होम हाले नि त्यहाँ पुरै हामीले उ गर्नुपर्छ, सात फन्को लाउनुपर्छ अरे। त्यहीँ हो नि त मेन उ गर्ने, होम हालेको।
बडै
त्यही भन्ने कुरा सुनेको थिएँ मैले। आजको दिन थाक, घर गएर मजाले सुतौला। गाइजहरू अब हामी माथि सात फन्को लाउन जाँदैछौँ।
एक लाख फोन गरेर
कति पिर परेको यिनलाई फेरि।
के गर्नु त, एक टुक्टुक बसौँ सेमा, एक टुक्टुक बसौँ है।
बसौँ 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 बसौँ, ऊ त्यो बसौँ आऊ। हात धुने ठाउँ नै रहेछ। हामी चप्पलै छोडेर आयौँ भाइ।
ल अनि कहाँभित्र लाउनु दिन्छ त? अनि
मान्छे त गएन त यहाँ, चप्पल लाएरै गएन। हेर्नु त आकाशमा पुरै पानी चुहिन लाग्छ। हामी यहाँ फोटो सेसन गऱ्यौँ। अब पुग्यो फोटो सेसन? तिमीलाई त पुग्यो होइन त? यिनी खासै इन्ट्रेस्ट गर्दैन, म चाहिँ फोटोको एकदम किरै हो। फोटो चाहिँ मलाई खिचेको खिचै गर्नुपर्छ।
ब्याग हेर्नु मैले कसरी बोकेर
हेर न कस्तो राम्रो के। अब चाहिँ हामी माथि जाँदैछौँ साथीहरू, सात फोनको लाउन है।
अब माथि आहा कति राम्रो
कति राम्रो है, सात फोनको लाएर हामी मात्रै खाली खुट्टा भनेको अरू पनि रहेछन्, गइरहन् खाली खुट्टा।
हरि
त्यहाँ माथि फोनको लाउनेहरू के सात फन्को लाउने रे।
हर अङ्कल ए शङ्कर
टक्क लगाएर आएको बेला जाउँ न त होइन, यसरी बसेर दर्शन गरेर त आइयो। किन अल्छी गर्ने साथीहरू, तपाईँहरूले पुरै घुमाइदिन्छौँ, हेर्नु होला। यहाँ त हनुमानजीहरू त धेरै हुनुहुँदो रहेछ त। हेर त माथि जता गए पनि, जता गए पनि हेर त। म यहाँ चाहिँ आएको थिएन है, है मन्दिर दर्शन गरिन्थ्यो तर यता यता आएको थिएन कि। गजब राम्रो रहेछ ल। आहा, नि माथि गएर आएर नि हात खुट्टा धुने।
गएर आएर जानुभन्दा अगाडि
खोइ यहाँ हात धुने ठाउँ रहेछ साथीहरू। चोखो भएर जाउँ हो, सही हो। हात खुट्टा धुने ठाउँ पनि।
आएर यहाँबाट धोएर जाउँला बरु। हात मात्रै धोछ र।
यो खाने पानी पनि हो, पिउने पानी नि हो।
ए
लाउ हर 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 महादेव, ओम हर हर। ला कस्तो दामी पाउँछ, किन्न पाउने। लाउ जाउँ। ओम हर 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 महादेव, ओम हर हर। दामी है, दामी दामी। आहा हा हा, हेर त यहाँ पो बनाउने जस्तो रहेछ टिकटक भाइ।
कस्तो राम्रो
हेर त ट्याक्क लगाएर त्यता हेर्दै होइन, म भिडियो बनाएको छु। आहा साथीहरू कति राम्रो है।
पाइन्न होला,
त्यही त नि, यस्तो दामी।
प्लास्टिकको रहेछ नि। म त किन नओइलाएको भनेको त है।
ओहो कति राम्रो सजाएको। जेस यसपालि पशुपतिमा एकदम राम्रो काम भयो साथीहरू, आनन्द आयो। ऊ गणेशजी हुनुहुँदो रहेछ त्यहाँ, कति राम्रो। आहा, अहिले हामी पहिला जाउँ भिडियो बनाउँदै, फेरि हामी आएर टिकटक बनाउनु पर्छ।
मलाई यहाँ फुल छुन मन लागेर
छौ न,
माथि नआउने कि म दर्शन गर्ने।
राम्रो छ। अहिले आउँदाखेरि टिकटक बनाउँदै फोटो खिच्दै आऊ कि पहिला काम माथि। माथि म्युजिक बजिरह भाइ, कपिराइट लाग्छ नि फेरि भिडियो बनायो भने। गाइरह नि त, के हो र?
आजको दिन यस्तो रहेछ कि रमाइलो गर्नु।
हेर यहाँ छ झन् राम्रो। अँ त नि बस्न मन लाग्यो, कस्तो रमाइलो रहेछ भाइ। अँ त नि, आमामा यस्तो दामी। हेर खाली खुट्टै आएन। आऊ आऊ, औ पुरा स्वस्तिकहरू रहेछ अरे त्यहाँ, कति रमाइलो हो।
चप्पल
आइमी खिचेको गएको खाली खुट्टा नि हिँड्ने हुन्छ। ओ मान्छे नाच्छ नि त पर हेर। आमा ल साथीहरू चाहिँ मलाई देखाउँछु म, यहाँ फोनको लाउने कि हेर त्यहाँ नाचेका। यता आऊ त।
यहाँ न। ल जाऊ न। आहा आमा जय नाच घुम के। ल है नाच है। अझै हुन्छ यता आएर। यस्तो रमाइलो रहेछ यहाँ हामी कहाँ। अल्प उता उता बिचतिर। ए।
मजा आयो कृष्ण, मजा आयो कृष्ण। ल हेर त त्यहाँ।
नसोचेको कुरा हुन्छ है हाम्रो।
अँ नसोचेको कुरा भयो। आमामा यहाँ के गरेका हुन्,
ए यहाँ दिपाले
के गरेको यहाँ? आहा ए अँ हो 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 हो।
यहाँ पो रहेछ कति लाख बालेको भनेको करोड करोड
यहाँ यो हेर्नुहोस् साथीहरू, करोडौँको यहाँ लाखबत्ती बालेको अरे अस्ति,
लाख बत्ती होइन करोडौँ बत्ती।
करोडौँ बत्ती बालेको अरे। ल
ए यहाँ स्वस्तिक बनाएको रहेछ।
अँ हेर त, आहा
ए भिडियोमा देखाएको थिएँ।
मान्छेहरू गइरहन्, यस्तो रमाइलो भएर छ। ल आऊ जाम अब, त्यही भएर यस्तो यस्तोमा हिँड्नुपर्छ, यस्तो यस्तोमा आउनुपर्छ के, आनन्द हुन्छ। खाने पानी ऊ त्यहाँ रहेछ। ओम नमः शिवाय, हर हर महादेव, जय भोले बाबा। आऊ पानी पिउने व्यवस्था पनि रहेछ, आऊ आऊ। हामीमा त छैनौँ खाली खुट्टा, ऊ तिनीहरू पनि खाली खुट्टा छन्। ल पानी खाएर अनि टक्क लाएर मलाई त पानी पुरै यो अस्ति नै हामीले पुरै युट्युबमा हेरेको थियौँ, टिकटकमा, युट्युबमा, टिभीमा हेरेको, यहाँ देखियो। कहाँ हो कैलाश अरे नि त, यहाँ कता हो? अँ
मन्दिर छ तर
होइन, कैलाशको छ अरे यता। कैलाश हुनुहुन्छ माथि हो? ए आऊ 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 कृष्ण। साथीहरू के सौजन्य कैलाश हौ माथि कस्तो राम्रो छ। हामी चाहिँ पुरै यता फन्को मार्ने हो। जस हाम्रो नेपाल सरकार अहिले यहाँनिर चाहिँ एकदम राम्रो काम गरे है, हिन्दू धर्मको प्रचार प्रसार भयो। हामी हिन्दू हो नि त साथीहरू।
हिन्दू।
अँ धेरै पुरै यहाँ बढिरहेको आज कस्तो राम्रो देखाइदियो भाइ यो त उमा त टिभीमा। ए मान्छेले यहाँ बत्ती पनि बालेन भाइ, हामी त कहाँबाट बाल्ने हो र।
आज यस्तो भयो कि है हामीले उनै नहुने
तिमीलाई यहाँ धेरै टेन्सन भएको, तनाव भएको भनेर मैले लिएर आएको, जबरजस्ती लिएर जान्छु भनेको, तर यिनी आए आज
नसोचेर फुत्त निस्केर आइदिएछ।
ट्याक्कै त्यो बेला आजै फेरि गङ्गाको पनि बिदा हुनु चाँडै है।
अँ भने
भगवान्ले बोलाएपछि यस्तो हुन्छ देख्यौ।
हो सही हो सही हो।
तिमीलाई पशुपतिनाथले बोलाएर
हामी कहाँबाट निस्किन्छ अब?
ल आऊ, कति राम्रो बनाएको क्या है। अनि सात फनको हवन कुण्ड यो रहेछ। यता कताबाट जाने हो? उता बारिश त के हो? जय जय जय। उता कताबाट जाने रहेछ कि? हामी लगाइदिनु, हामी जान्छौँ, हामीलाई टिका लगाइदिनु। हामी त कालो टिका लगाऊँ भनेको खोसा खोस भयो के, कालो टिका लाउनु पाइएन गाइजहरू। उता होइन, ट्याप ट्याप निधार थापेर टिका लगाएर ट्याक्क दूर जाने होइन, लान्छ भनेर हो के, लान दिँदो रहेछ नि त। खै किन हो यहाँ बालेको टिका चाहिँ लान पाइँदो रहेछ। आऊ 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 त, आऊ छिटो टिका लगाएर गइहाल्ने। बल्ल बल्ल टिका लगाएर आइयो नि तिन चारचोटिमा घुम्दा घुम्दा साथीहरू यहाँ।
रिसाएर कालो मान्छे निलै फर्काएको।
अँ त नि लास्टै गाह्रो। नाच्या नाचै छन् मान्छेहरू, नाच्या नाचै छन्। फर्किँदैछौँ साथीहरू।
कलर एउटा फोटो खिचेर जाउँ भनेको अन्धकार भइसक्यो
कहिले नि यसपालि त हजुरको परेन भन्नु।
एउटा फोटो खिच्न पर्यो। साथीहरू हामी चाहिँ अब माथि दर्शन गरेर आइयो, फोटो सोटो खिचियो, टिकटक बनाइयो। अब चाहिँ दर्शन गर्ने हो, जानु पर्यो नि त त्यहाँ, यहाँसम्म आइसकेपछि।
यहीँ यो दर्शन गर्ने।
अँ माथि पनि हो नि। हेर त लाइट कस्तो राम्रो बोल्यो।
तल के आरती कति बेला गर्ने रहेछ?
अब 7 बजीतिर गर्छन्। बाहिर चप्पल लाएर बाहिरबाट जाने।
कति बजी होला?
अहिले 6:30 भयो।
7:30।
6:30।
त्यहाँबाट अन्त नजाऊ है, यहीँ भित्रै।
हेर त कस्तो दामी देखियो अहिले त। आहा झिलिमिली भयो कृष्ण। भयो त्यहीँ यसो थाक्यौ?
म थाकेँ,
के भएर थाक्यौ तिमी?
हिँड्दा हिँड्दै थाकेँ।
थाक्यौ?
म यो बाटो कहिले
मलाई लागेन अरे।
घर जान मन लाग्छ?
छोरा सम्झी जान मन लाग्यो, छोरा सम्झी जान मन लाग्यो, नत्र जान मन लाग्यो। अहिले झन् बेलुका मान्छे कति थुप्रिसक्यो होला नि त्यहाँ तल अहिले।
यही कस्तो हुन्थ्यो। झ्याङ्के छिटो अहिले त चोटिन्छ।
ल जाउँ। यस्तो आनन्द आयो साथीहरू, यस्तो आनन्द आयो कुरा छोडिदिनु। हाम्रो पशुपतिनाथ मन्दिर यस्तो ठाउँमा हुनुहुन्छ, हेर्नुहोस् यस्तो। हेर न उता झिलिमिली अहिले त कति राम्रो। आहा रातभरि मान्छे हिँड्छ नि यहाँ त।
अन्त है
एकदमै हो नि। आनन्द आयो, मजा आयो, मजा आयो। अब जानुपर्छ।
कठै बिरामीले ग्रस्त
बिरामी होला यो कठै भएर नि, भएर नि।
होला।
आहा पख त यहाँनिर लाइट बलेको बेला कस्तो आउँछ फोटो।
अब खिचेको
हरे कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। हरे कृष्ण गोविन्द हरि मुरारी। हे हाम्रो कृष्ण एक्लै हिँडिराख्ने के हेर्दै हो। यिनी धेरै पछि आएको अरे मन्दिर, खुब आनन्द आइरहेछ कृष्णलाई। ट्याक्क लाएर ल स्टेज कता हो? स्टेजतिर गयो त त्यहाँ फेरि गिदाउनु पर्छ यार, झ्याउ लाग्छ। ल हामी ट्याक्क जुत्ता चप्पल राखेको ठाउँतिर आइपुग्यौँ है साथीहरू। मजा आयो मजा। यता हेर न यहाँ शिवजीको ट्याक्क। ए यहाँ नि मन, यहाँ कसको टिकटक देखाएको थिएँ कि मैले, यहाँ पुरै गरेको यस्तो दामी। ओम नमः शिवाय, हर हर महादेव। जाम है जाम जाम जाम। हाम्रो जुत्ता चप्पल बाहिर छ। भगवान् गड ब्लेस you. हाम्रो के सानोले यस्तो गऱ्यो होला, गड ब्लेस you भन्यो भने रिस आउँछ कि। चप्पल भेटियो रहेछ। हामी चप्पल लाएर अब जाँदैछौँ। क्षमा भज्जी दाइ, यहाँ सार्वजनिक शौचालय कता छ? अँ त्यहाँ छ के। अनि कता त्यो स्टेज भएको, त्यो प्रवचन भन्ने कता हो त? यता हो? ए हो। ल ट्याक्क लाएर यहाँ हो क्या। म पहिला एकचोटि यहाँनिर भित्र प्याक भएर यहीँ दर्शन गरेर पूजा गरेर आएको छु, त्यो पोहोर कहिले हो। अनि सार्वजनिक शौचालयमा जाने, ऊ यहाँ गयो भने आनन्द हुन्छ। अब ल साथीहरू टोइलेट गएको के देखाउनु सताउनु पानी दाइले। मान्छे छन् अझै। आरती जाउँ अनि त्यहाँबाट उता जाउँला। अँ ल साथीहरू हामी चाहिँ पुरै उता गएर आयौँ। यहाँ स्टेजमा यस्तो भइरहेछ त्यहाँ। आज अन्तिम हो नि त, त्यही भएर मजाले दर्शन गरियो। उतातिर गइआएन स्टेजतिर। अब ट्याक्क हामी ओ कृष्ण नाच्दै नै अगाडि हामी पुरा आरती ताप्न गइरहेछौँ साथीहरू। क्या आनन्द आयो यार, साँच्ची हो। हर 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 हर। कृष्ण कति बजी जाने घर आज? जाने मन लागेन?
मलाई थाहा छैन,
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भन्दै हामी अब गइरहेछौँ अगाडि।
अब हामी हेर्छौँ आरती, सन्ध्या आरती।
कस्तो मजा आउँछ। हेरौ त्यहाँ हनुमानजी, हेरौ त हनुमानजी।
को आयो?
उता हेर हनुमानज्यू, यता हेर न हनुमानज्यू। अब ऊ आरतीको लागि हो क्या। हामी पनि पछि पछि जाउँ के, हामी पनि पछि पछि जाउँ के, हामी पनि पछि पछि जाउँ के। ए यहाँबाट सिधै छिर्नु पाउँछ त यिनीहरू, हामीले पाउँदैन। पण्डितले
मान्छे त ए आमा मिला जस्तै।
देख्यौ मान्छे, मान्छे दुईले देखेर बस्छ नि आरती ताप्न।
आमामामा, हामी चाहिँ कहाँ गएर बस्नु त?
अनि चेपिने एकचोटि अङ्कलमा आएर, एकचोटि अङ्कलमा आएर ऊ त्यता आएर फर्क्या हो। भित्रभित्र छिर तिमीले मलाई च्याप्प समाउ, तिमीले मलाई च्याप्प समाउ। बाटो त्यो सल बाँध त्यहाँ
उनमा के छ
हुन्छ क्या। अब एक झलक हेरेर फर्किने तपाईँ
उनमा के छ
हुन्छ के, एक झलक हेरेर।
केही देखिन्न अनि
ओम नमः शिवाय, हर हर महादेव।
उयो माथि यहाँ
ओम कता नि जाने हो कि उता? तिमी के साह्रो डराएको? आफूले भैरवजीको उता अङ्कल त आएर एक दिन यहीँबाट दर्शन गरेर गएको। नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। आऊ ठाउँ के डराएर आऊ तिमी? आऊ यहाँ दर्शन गर शिव भगवान्जीको। हे भगवान्, हे प्रभु, रक्षा गर भगवान्। ल साथीहरू, ऊ पारी
कहाँ हुन्छ क्या आरती? पारी हो, हामीले त छेउ नै देख्दैन। के हेर्ने त हामी मान्छेहरू
हामी ट्याक्क देखिने।
तपाईँले देख्दैन,
खै त एकचोटि हेर्छु त म।
देख्दै देख्दैन, के हेर्नुहुन्छ तपाईँले?
यसरी हेरे मात्रै आरती, नत्र त देख्नै गाह्रो भयो। हो ए बडे जाम, जाने कि बस्ने भन?
जाने केही देख्दैन।
जाने साँच्चै जाने? सुरुन लागेको छैन भने यहाँबाट यसो तापेर जाउँ भनेको।
बिहिबार त नाच्ने रे।
राम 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 राम। जाम आऊ। आरती मनदेखि ताप्ने जाने, आरती मनदेखि ताप्ने अनि जाने। आऊ देऊ त त्यहाँ डलर कता थियो? छेउमा थियो मेरो पैसा राख्नु, त्यो बाबाजीलाई दिन पर्यो।
कोइन दिँदा धाउँछु।
हँ कोइन आमा मान्छे राम राम हैट। हामीले दर्शन मजाले गऱ्यो, अब जाउँ। भेटेन?
अनि पैसा खोज्ला है त।
आऊ पैसा खोज्ला है, चेन लगाइदेऊ। आऊ जाऊँ। ओ धकला धकल सुरु भयो। ल देऊ भोलि बाबालाई।
मैले नि हालिदिनु।
अँ यहीँबाट। अब यो बच्चाले अगाडि। जय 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 जय। जाऊँ अलिअलि जय जय भन्ने आउँछ। जाऊँ होइन, अलिअलि जय भनिहाल्यो। अब जाने, अब सकिँदैन, अब भित्र जाने हामी। आऊ पल्लोबाट जाऊँ है। भाइ कसरी हो? कसरी हो? 250। लास्टै भयो त नाइ, सही नि होइन। ए आरती यहीँ रहेछ। यताबाट जाऊँ, यताबाट जाऊँ, उताबाट जानु नि मिल्छ।
यता छ हाम्रो गाडी यता छ। ए
पशुपति कोठी हम त हो क्या। ल साथीहरू, अब आरती कति बेला, अब भर्खर 7:30 भइसक्यो आँटे, हुँदै हुँदैन। अनि मेरो पालोमा हामी त हिँड्यौँ। यी कृष्णले घर जाऊँ छेउमा जाऊँ भनेको अघि नै मान्छे त आउने तिमीलाई किन आउनु मन लागेन भनेर त आनन्द आयो।
आनन्द आयो आरती हेर्नु भनेर क्या।
अलिअलि हेरियो, जय पनि भनियो। अझ जाम हेर मान्छेहरू पुरै
होइन, यो पशुपतिमा रातभरि मान्छे यस्तै
हो नि, रातभरि मान्छे यस्तै हो यहाँ त। उता फेरि उ भइरहेछ, भजन कीर्तन कार्यक्रम भइरहेछ। हामी फेरि ट्याक्क लाएर जाँदैछौँ अब। क्या दामी आवाज चल्यो। कुहिने नकुहिने सामानहरू एक ठाउँमा भने आहा, मान्छे त फोटो खिच्नु रहेछन्। कार्यक्रम भएको यता रहेछ क्या। आउन हेर यौ, आहा कस्तो राम्रो, यता पनि यता कस्तो दामी।
हाम्रो बालकोले माया भित्रसम्म नगइदिनु होला।
ए
हजुरले सम्मान लिएर माया पाउनुहुन्छ, तपाईँ हजुरहरूले माया चिनो भित्र बसेर।
यहाँ यस्तो दामी, कस्तो दामी रहेछ भाइ। आमा भित्रै आयौँ है, भित्रै आयौँ।
र हाम्रो पशुपति सुरक्षा स्पेसल फोर्स जो दस्ता छ, पशुपति सुरक्षा दस्ता, यहाँहरू पनि आफ्नो कर्ममा ध्यान भएको छ, धेरै धेरै सम्मान छ।
हेर त फुलमाली कस्तो राम्रो।
र हाम्रो समयलाई हामी अझ गरिरहेको छ, हाम्रो क्रम जारी नै रहेको छ।
आइया राधिका दिदीलाई फोन गर्नु त, पानी खामिन।
बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको धेरै धेरै सम्मान।
जय जय जय। हेर त,
समादरणीय भक्त भागवतहरू, पशुपतिनाथ हामी सबैका आराध्य भगवान पशुपतिनाथ जब मनमा बेचैनी छाउँछ, जब मन तडपिन्छ, चिन्ता हुन्छ, पीडा हुन्छ, एक्लो भए
ओ हेलो, पहिला पानी खाएर आऊ, आऊ पहिला पानी खान। भित्र आएको कार्यक्रम ठाउँमा ट्याक्क लगाएर शिवजीको ठुलो मूर्ति रहेछ। यता पुरै पानी खाने ठाउँहरू व्यवस्था रहेछ, एकदम राम्रो रहेछ यहाँ। अब चाहिँ आरती गर्न लाग्छन्। हामी ट्याक्क लाएर अब
यति बेला भने अत्यन्त आदरणीय तिलोत्तमा नगरपालिका रूपन्देही निवासी भगवानका परम भक्त साधक वैष्णव आचार्य श्रद्धेय पूज्य श्रीधर आचार्य गुरुदेवलाई विशेष अभिनन्दनका साथमा मायाको चिनोसहित सम्मान गर्ने कार्यक्रम रहेको छ।
आरती आरती हुन लाग्छ, आऊ अगाडि गरे हो त खै एकछिन। आमा हे कलश हेर त,
जोरदार ताली बजाइदिनु होला गुरुदेवलाई। विशेष भगवानको कृपा सदा सर्वदा मिलिरहोस्।
आमा यस्तो दामी कलश ल,
आचार्य श्रीधर बस्याल गुरुदेवलाई विशेष मायाको चिनोको साथमा हामी सम्मान गर्दैछौँ।
यस्तो कलश। कहाँ हुनुहुन्छ होला है राधिका दिदी?
र जति पनि भक्तहरूले फ्रेम पाउनु भएको छैन, सम्मान पत्र पाउनु भएको छैन, हाम्रो के अरे भोलिन्टियरहरू, हाम्रो सहयोगी संस्थाहरू, हाम्रा हाम्रो के अरे विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, स्वयंसेवकज्यूहरू सबैलाई म आग्रह के गर्न चाहन्छु भने आज यहाँहरूले फ्रेम पाउनु भएको छैन भने हामीले भोलि पनि सचिवालयबाट सम्मानको
आमामा जाने स्टेज, स्टेज जाने टक्क लाएर ल। राधे दिदीलाई एकचोटि फोन गर्छु। अब यता
गिरी सर, विष्णु थापा सर, हाम्रो आदरणीय विक्रम कार्की सर, त्यसै गरी सन्तोष भूषाल सर, हाम्रो अर्जुन कटवाल सर, हाम्रो शेखर गुरु हुनुहुन्छ, केदारनाथ देवकोटा, शान्तिराम ढकाल, लेखराज सर, सन्तोष नेउपानेजी, केदार घिमिरेजी, निलहरि नेउपानेजी, सन्तोष राउत सर, हाम्रो लिम्बू सर हुनुहुन्छ, हस्तबहादुर लिम्बू सर हुनुहुन्छ, शुभ आचार्यजी हुनुहुन्छ, हरेक तर्फतिर काम गर्नुभएको छ।
यहाँ पुरै यस्तो भइरहेछ साथीहरू। मलाई राधिका दिदीले स्टेजमा आउनु भन्नुभएको थियो, मलाई चाहिँ स्टेज जान डर लाग्यो, लाज लाग्यो। अनि म चाहिँ अब यहीँबाट जान्छु घरतिर। गीत गाउनु भनेको गीत गाइएन, अनि कसरी चाहिँ स्टेजमा गएर सम्मान लिने भनेर अब चाहिँ म जान लाग्यो।
हाम्रो टङ्क बुढाथोकी टङ्कमणि भट्टराईजी, सबै निलम शाह मिस, सबैजना मेरा प्यारा प्यारा हाम्रो पराजुली कृष्ण पराजुली सर धेरै सम्मान, प्रकाश चन्द्र ढकाल सर हुनुहुन्छ।
सुन न, भित्र स्टेज आउनु गाउने सम्मान लिनु भन्नुहुन्थ्यो होइन, गीत गाउनु भनेको गीत पनि गाइनँ, यहाँ आउनु भनेको आएन, लाज लाग्यो कि सम्मान लिनलाई।
अब मलाई साथ सहयोग गर्ने रामचन्द्र राउत सर आज यहाँ मैले विशेष कारणले बाहिर जानुभएको छ, रामचन्द्र राउत सर हुनुहुन्छ।
मनदेखि राधे राधे भन्ने हिँड्ने हो, राधे राधे भन्ने हिँड्ने।
सबैजना हाम्रो प्यारो गणेश प्रकाश सर कता जानुभयो?
तर दामी रहेछ है, साह्रै राम्रो बनाएको रहेछ।
भर्खर यहाँ देख्दै थिएँ।
मलाई त्यो कलशहरू कस्तो मन पऱ्यो भाइ।
गणेश प्रकाश सरप्रति सम्मान छ, विजय सिग्देल सरप्रति, विजय केसी सरप्रति, विजय केसी सरप्रति धेरै पटक नाम लिइरहेको थिएँ, के भन्नु थरै बिर्सेछु मैले।
यहाँ शिवजी, यहाँ एउटा फोटो खिचौँ। जाने बेला ल अब यहीँ यो के अरे पशुपतिमा आएर भ्लग बनाएको यहीँ अन्त्य गरेर जाने अब।
फेरि कता जानुभयो विजय केसी सर फेरि?
ल अन्त गर्नु अब।
ल यहाँनिर फोटो सेसन गरौँ, कस्तो ठुलो हुनुहुँदो रहेछ यहाँ शिवजी।
र सबैजना हाम्रो IT क्षेत्रमा, क्यामेराको क्षेत्रमा स्वयंसेवक जुन पासुपत क्षेत्रभित्र कर्म गरिरहनु भएको छ, जनपद प्रहरी लगायत सबै विभिन्न गढहरू गुल्महरूप्रति सबै सम्मान छ।
ल जाऊ त। आज चाहिँ यहाँ सम्मान के अरे समापन कार्यक्रम रहेछ साथीहरू। समापन कार्यक्रम भएर यस्तो भइरहेछ।
सम्पूर्ण सञ्चार माध्यमका पदाधिकारीज्यूहरूप्रति हृदयदेखि नमन अभिनन्दन छ। र यतिन्जेल हाम्रो कर्मचारी नभइकन पनि यो यज्ञमा सेवा गर्ने हाम्रो प्यारो विपिन दाई, यसै गरी डाक्टर मनोज मुक्ति विवेक डाक्टर साहब, मिलन राहुल सर जो बाहिरबाट आएर सहयोग गर्नुभएको छ, न तलब लिनुभएको छ न कर्मचारी हुनुहुन्छ, सेवा गर्नुभएको छ।
ड्रोनले त्यस्तो राम्रो देखायो।
धेरै धेरै आभार र सम्मान यही हुनुहुन्छ मेरो दाई। यसै गरी गुरुहरू पनि जो हुनुहुन्छ, अब संस्थाको नाम, संस्थाका कुनै पनि पदाधिकारीको म नाम लिँदिनँ किनकि त्यसले अन्यथा हुन सक्छ। र यसै गरी हाम्रो उद्धव गुरु, मुमुक्षु गुरु धेरै सम्मान, शम्भु गुरु सम्मान, हाम्रा सम्पूर्ण वाचक वाचिका राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू हुनुहुन्छ, धेरै गर्व गर्दछु।
समापन कार्यक्रम भइरहेछ साथीहरू, यहाँनिर दामी कार्यक्रम भइरहेछ।
दिनबन्धु पूज्य गुरुदेव
श्री अनुराधा पाण्डेज्यू, चौधरी सोम शर्मा लगायतका युवा साथीहरू, सामाजिक अभियन्ताहरू सबै सम्झिन चाहे र मलाई अति माया गर्ने कृष्ण पौडेल दाजुप्रति, त्यसै गरी ऋषि धमला दाईप्रति सबै पत्रकार साथीहरू हुनुहुन्छ।
मान्छेहरू अहिले त गइसकेछन् है, कस्तो हुन्थ्यो नि यहाँ।
हाम्रो टिकाराम यात्री सरप्रति सम्मान व्यक्त गर्न चाहन्छु र प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, पत्रकार महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी ओम प्रकाश गुरुप्रति हृदय सम्मान छ, अभिनन्दन छ, नमन र प्रणाम व्यक्त गर्दछु। गोविन्द चौलागाईज्यूप्रति पनि सम्मान। हाम्रो विशेष गरेर मलाई पहिल्यै यज्ञ यज्ञादिमा अङ्कितजीको समूह, मनोजजीको समूह हुनुहुन्छ, राकेश सर हुनुहुन्छ, विकासजी हुनुहुन्छ।
अब हामी घरतिर जाँदैछौँ साथीहरू, पछि पछि पशुपतिनाथलाई बाई बाई गर्दै हामी जाँदैछौँ। अब बाई बाई गर, उता अँध्यारो हुन्छ। अब यो भ्लग अब यहीँ ऊ माथिसम्म त खिच्ने स्कुटर चलाउनेसम्म कति भिड रहेछ कि हेर मान्छेहरू। यता यहाँ मान्छे आशीर्वादले। जय महाकाली उगा अरे। यहाँबाट छ क्या त हामी जाने? ए यता रहेछ नि त पसल। आमाइ नि, म त यता छ भनेर सोचेकै थिएन। ल होइन, कहिलेबाट हो यता? अँ यता कोटियम लगाएपछि यता सारेको क्या हो? अरे म त यहाँ यतातिर पसल आएछु हो। म त यहाँ यता पसल लागेपछि त आएकै थिइनँ भाइ, उतैतिर थियो। आज म त्यता जाँदा त अनौठो लागिरहेको क्या मलाई त। हामी जाँदैछौँ साथीहरू अब घरतिर। 4.5 घन्टा भयो हामी आएको। अब टक्क लाएर जाने। रिसाउँदै रिसाइरहन्छ तिनीहरू। कहिलेकाहीँ त आफूलाई पनि टाइम दिनु पऱ्यो कि।
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त। ए अनुजलाई बोलाउनु, सबैलाई, भाइ सबै स्टाफलाई बोलाउनु, सबै स्टाफ। श्रद्धेय सज्जन भक्तवृन्दज्यूहरू, ऐतिहासिक कोटिहोम महायज्ञको समापन हुँदै गर्दा पुलिस प्रशासनले माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरकपड गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि, धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्। सब जनतालाई, सब अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक गुरुहरू, सबलाई म पशुपति हंस मण्डमा छौँ। अहिले हामी कार्यक्रम स्थलमा मेन स्टेजमा छौँ। सबलाई आह्वान गर्दछौँ। पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ हाम्रा युवाहरूमाथि। अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो भ्रष्टाचारीहरू। देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ।
हाम्रो समापन।